पक्राउ पर्नेमा निसु डियोरडिजापा, भसाल फेटेस्क्यु, युराई डेरमेन्जिपा र युजेनु डियोरजेपा रहेका छन्। पक्राउ परेकाबाट एटीएमबाट निकालिएको ७,८१,३५० रुपैयाँ नगद, १,६०५ अमेरिकी डलर र २,२०० युरो बरामद भएको छ। सिआईबीले पैसा निकाल्नका लागि चोरी गरिएको सयौं ब्याङ्क एकाउन्टका पिन कोड, विभिन्न एटीएम् कार्डहरू, कार्ड स्किमर डिभाइस समेत बरामद गरेको छ।
यिनीहरू पहिलो पटक समातिएको हो। अन्त यिनीहरू ट्राभल हिस्ट्री हेऱ्यो भने कुनै एक पटक, कुनै दुई पटक, कुनै तिन पटक आएको देखिन्छ। सँगसँगै यिनीहरू प्रत्येकसँग एकजना बाहेक तिनजनासँग दुई दुईवटा पासपोर्ट पनि छ दुई देशको।
सिआईबीले हालसम्म 8वटा ठूला एटीएम् जालसाजीका घटना पत्ता लगाएको छ, तर कमजोर कानुनका कारण घटनामा कमी नआएको सिआईबीको दावी छ।
एटीएमबाट फ्रड गरेको रकम फिर्ता गर्नुपर्ने र रकम बमोजिमको जरिमाना तिर्ने भन्ने छ। त्यो आफैमा अत्यन्तै कमजोर कानुन हो जस्तो हामीलाई लाग्छ एउटा भने। अर्को टेक्निकल नभाव, एयरपोर्टमा जति पनि हाम्रा कर्मचारीहरू बस्छन्, इमिग्रेसन कस्टममा रहने कर्मचारीहरू, उहाँहरूलाई यो हामी कहाँ स्किमर मेसिन छ, स्किमर मेसिन के हो भन्ने पनि थाहा छैन र सँगसँगै स्पाई क्यामेरा लिएर आउँछ र स्पाई क्यामेरा र स्किमरको सहायताले एटीएमको कपी गर्छ भन्ने हामीले जुन भन्यौँ, यो विषयमा पनि हामीलाई नलेज छैन र खास गरी त्यो फिल्डमा काम गर्ने कर्मचारीहरूलाई थाहा नभएको कारणले पनि यस्ता सामानहरू भित्रिन्छ।
त्यसैगरी अवैध कल बाइपासमा संलग्न झापा घर भएका 17 वर्षीय सुमित कुमार सिंहलाई पक्राउ गरेको छ। उनको साथबाट प्रहरीले प्रयोग हुने उपकरणहरू बरामद गरेको छ। त्यस्तै चितुवाको छाला तस्करीमा संलग्न 3 जनालाई पनि सिआईबीको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर हेटौडा घर भएका विनेश भण्डारी, अनुप बर्तौला र विवेक बर्तौला रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 3 थान चितुवाको छाला बरामद गरेको छ। पक्राउ परेकाहरूको बयान अनुसार उक्त छाला वीरगञ्ज भन्सार कार्यालयबाट बिक्री वितरणको लागि काठमाडौँ ल्याइएको खुलेको छ।